हिजो मात्रै तपाईँहरूको पार्टीको सभापति र वरिष्ठ नेता बालेन शाहले भारतलाई चाहिँ पत्र लेखेको सार्वजनिक भयो। यो बारे
अबको 10 वर्षमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकको रूपमा रूपान्तरण गर्ने,
कुलमान घिसिङ जतिको मान्छे चाहिँ किन राख्न नसक्नु भएको तपाईँहरूले? भन्न चाहिँ यहाँहरूले अब की बार बालेन सरकार भन्नुभएको छ, तर बालेन शाह नै हार्न सक्ने स्थिति छ भनेर रिपोर्टहरू बटाबट निस्किन थालेका छन्।
भ्रष्टाचारको न्यूनीकरण र अन्त्य व्यावसायिक वातावरण निर्माण गर्नुपर्छ।
जस्तो नेपाली कङ्ग्रेसले वाइवाई चाउचाउ फ्याक्ट्री चलाए जसरी चलाउनु पर्ने छ, कसरी चल्छ वाइवाई चाउचाउ जसरी चाहिँ देश कसरी चल्ने रहेछन्? नमस्कार, सुनौलो नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। सुनौलो नेपाल निर्वाचन विशेष कार्यक्रम लिएर देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेको छ र आज त्यसै क्रममा सुनौलो नेपाल अब तपाईँ किन भन्ने शीर्षकसहित काठमाडौँको क्षेत्र नम्बर 6 मा आइपुगेको छ। यति बेला हामीसँग हुनुहुन्छ पूर्व शिक्षा मन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 6 रास्वपाका तर्फबाट उम्मेदवार बनेका शिशिर खनाल। स्वागत छ यहाँलाई।
नमस्ते अनुज।
आराम हुनुहुन्छ?
ठिक छ हजुर,
निर्वाचन कतिको लागिरहेछ?
अत्यन्त व्यस्त छु। पछिल्लो समय निर्वाचनको औपचारिक प्रचार प्रसार सुरु भएदेखि दिनको 11 घन्टा हामी पैदलमा गर्दैछौँ।
अब यो देशको राजधानीको क्षेत्र नम्बर 6 मा यहाँको उम्मेदवारी छ, यहाँका जनताले के भन्छन्, के भन्दा रहेछन्, के के रहेछ समस्या चाहिँ?
समस्याको हिसाबले कुरा गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 6 भरि हामी जुन स्थानमा अहिले छौँ त्यहाँ पनि एकदमै धेरै खानेपानीसँग सम्बन्धित समस्याको कुरा उठेको छ। म धेरै बस्तीहरूमा टोलहरूमा पुग्दाखेरि खानेपानीको समस्याको विषयमा चाहिँ अलिक बढी प्रश्न उठेको छ। त्यो बाहेक राष्ट्रिय राजनीतिमा भ्रष्टाचारका विषयहरू, सुशासनको विषयहरू चाहिँ अलिक बढी उठाइराख्नु भएको छ।
डे टु डे मान्छेको त्यो यहाँको आम मतदाताको चाहिँ डे टु डे समस्या चाहिँ विशेष गरी चाहिँ के छ? खानेपानी मात्रै कि अरू अरू के रहेछ?
क्षेत्रको हिसाबले भन्दा बढी एक नम्बर 1 चाहिँ पहिलो खानेपानी नै देखिन्छ। त्यो बाहेक अब हामी कुन क्षेत्रमा छौँ त्यसले फरक पर्छ। यो क्षेत्र अत्यन्त विविध छ। हामी बागबजार असनदेखि हाम्रो देवीस्थानका तारकेश्वरको देवीस्थान जस्ता ठाउँहरू पनि छन्, गैरगाउँ पनि छ, माथि साङ्लाको तारकेश्वरकै, त्यहाँ चाहिँ बाटो पनि पुगेको नपुगेका ठाउँहरू पनि छन्। त्यसले गर्दाखेरि बाटो नपुगेका गाउँहरूमा अलि माथि तामाङ बस्तीमाहरूमा बाटाका कुराहरू पनि उठ्छन्। तर मूल रूपमा मैले प्राथमिकतामा राख्नु पर्यो भने खानेपानी चाहिँ पहिलो समस्याको रूपमा देखिएको छ।
जस्तो तपाईँ यसभन्दा अगाडि पनि यहीँबाट 79को निर्वाचनमा यहीँबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। अघिल्लो पटक जस्तो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी दल स्थापना भएको केही समयमा नै संसदमा 21 सिटसहित चौथो स्थानमा यहाँहरू प्रवेश गर्नुभयो। यो पटक चाहिँ जित निकाल्न कतिको सहज असहज के पाउनु भएको छ? अघिल्लो निर्वाचनको तुलनामा यो पटक चाहिँ के छ?
अघिल्लो पटकको निर्वाचनमा जाँदै गर्दा दल अत्यन्त नयाँ थियो, म आफै पनि परिचित थिइनँ राजनीतिक व्यक्तिको रूपमा र धेरैले अहिले पनि मलाई भन्नुहुन्छ, अझै पनि अघिल्लो पटक अनुहार पनि नदेखिकन नचिनिकन तपाईँलाई मत हालेको भन्नुहुन्छ। अहिले चाहिँ पछिल्लो मेरो 3 वर्षको राजनीतिक यात्रामा राष्ट्रिय राजनीतिमा मैले गरेका योगदान, संसदमा मैले गरेका योगदान, मैले यहाँ क्षेत्रको जुन जसरी आवाजहरू उठाएको छु क्षेत्रका बारे विविध कारणले म पहिलाभन्दा अलिक बढी परिचित छु। त्यो अर्थमा चाहिँ पहिलाभन्दा सापेक्षित रूपमा अलि बढी माहौल सहज हुँदै गएको पाएको छु।
अब यहाँ जस्तो बिचमा शिक्षा मन्त्री पनि हुनुभयो, तपाईँले चाहिँ नि के के एजेन्डासहित चाहिँ आउनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूमा चाहिँ? मैले गर्ने यो हो, जस्तो काठमाडौँ 6 संसदमा 6लाई चाहिँ संसद र सरकारमा कसरी प्रतिनिधित्व गर्ने तपाईँको एजेन्डा छन्, भिजन के छन्?
मैले सधैँ के भन्ने गरेको छु भने यो निर्वाचन सङ्घीय संसदको लागि हो र यो निर्वाचनको हाम्रो मुख्य राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य ध्येय नै हामी यो पटक सरकारको नेतृत्व गर्ने हामीलाई अवसर दिनुहोस् भनी राखेका छौँ। त्यो अर्थमा हामीले पार्टीकै 5वटा प्रमुख हामीले नागरिक करारमा उठाएका 5वटा विषय हाम्रो लागि प्रधान विषय हुन्। त्यो नै फेरि सङ्घीय संसद अथवा सरकारले गर्ने विषय पनि हो। हामीले सुशासनको कुरा गरिराखेका छौँ, हामीले सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउने कुरा गरिराखेका छौँ, रोजगारी सृजना गर्ने कुरा गरिराखेका छौँ, हामीले कनेक्टिभिटी भनेर रोड नेटवर्क, ऊर्जा र एयर नेटवर्कको कुराहरू गरिरहेका छौँ र अर्को चाहिँ प्रवासमा भएका नेपालीहरू, मैले एकदमै समरीमा भन्दाखेरि प्रवासमा भएका नेपाली र गैर आवासीय नेपालीहरूलाई, गैर आवासीय नागरिकता र प्रवासमा भएका नेपालीहरूलाई भोट हाल्न पाउने सुनिश्चितताको कुरा गरिराखेका छौँ। हामीले एउटा भिजन पनि देखाएका छौँ, एउटा दृष्टिकोण, एउटा सपना पनि, अबको 10 वर्षमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकको रूपमा रूपान्तरण गर्ने भन्ने कुरा। त्यो अर्थमा अहिलेको चुनाव चाहिँ हामीले त्यसैको लागि राष्ट्रिय रूपमा त्यसको लागि मत मागिरहेछौँ र म आफै घर दैलोमा जाँदै गर्दा पनि हाम्रो मुख्य एजेन्डा यी हुन् र हामीलाई यो पटक देशको नेतृत्व गर्ने मौका दिनुहोस् भनिराखेका छौँ। त्यो बाहेक क्षेत्रको हकमा क्षेत्रको प्रतिनिधि सांसदको 3-4वटा काम हुन्छन्। एउटा संसदमा आएका कानुनहरू विधेयकहरूमा काम गर्ने, दोस्रो आफ्नो क्षेत्रका समस्याहरू का विषयमा संसदमा बोल्ने। यो क्षेत्रमा जे जे समस्या छन्, जस्तै अघिल्लो पटक पनि मैले खानेपानीको विषय संसदमा 5 पटक बोलेको छु, या शान्ति सुरक्षाका विषयहरू छन्, सार्वजनिक जग्गाका विषयहरू छन्, त्यस्ता विषयहरू केही अघि पनि भने केही ठाउँमा रोडसँग सम्बन्धित विषयहरू पनि छन्, सडक सुरक्षाका विषयहरू पनि छन्। त्यस्ता विषयहरूलाई म संसदमा यहाँको प्रतिनिधिको रूपमा आवाजहरू बनिरहेको छु। मैले त्यो अघिल्लो पटकको प्रयासलाई निरन्तरता दिन्छु। तेस्रो, समस्या समाधानको पहल। हामी प्रत्यक्ष सांसद मात्रै हुँदाखेरि, प्रत्यक्ष कार्यकारी भूमिकामा नहुँदाखेरि सरकारलाई दबाब दिने, पहल गर्ने र समस्याको समाधान गर्ने कुरामा म अगाडि बढ्छु भनेको छु। अर्को विषय चाहिँ विकास निर्माणसँग सम्बन्धित विषय रहन्छ, जस्तै खानेपानीको समस्या होस् अथवा सडकसँग सम्बन्धित विषय होस्, ढलसँग सम्बन्धित, आफूले गर्न नपाए पनि प्रत्यक्ष रूपमा गर्ने होइन सांसदले, तर तत्तत् सरकारी निकायहरू, स्थानीय निकाय होस्, प्रदेशका निकाय होस् अथवा सङ्घका निकायहरू हुन्, उहाँहरूलाई चाहिँ त्यो समस्या समाधान गर्नको लागि दबाब दिने पहल गर्ने काम चाहिँ मैले गर्छु भनेको छु। त्यो चाहिँ क्षेत्रका विषय। त्यो बाहेक मेरो व्यक्तिगत रूपमा मैले लामो समयदेखि काम गरेको शिक्षा, सार्वजनिक शिक्षाको विषयलाई सुधारको एजेन्डालाई म अगाडि बढाउँछु, किनभने अघिल्लो संसदमा पनि शिक्षा विधेयक विचाराधीन थियो, त्यो विषयमा पनि म संसदमा आवाज उठाइराख्ने एउटा विषय रहन्छ। दोस्रो, मैले काम गर्न खोजेको विषय उद्यमशीलता र युवा रोजगारसँग सम्बन्धित विषय छ, त्यो विषयमा पनि म संसदमा आवाजहरू उठाइराख्छु।
अब जसरी यहाँहरूकै भाषामा भन्नुपर्दाखेरि जस्तो हेटौडा सिमेन्ट उद्योग जसरी देश थङथिलो भएको छ, त्यसलाई चाहिँ चौधरीले चलाए जस्तो नेपाली कङ्ग्रेसले वाइवाई चाउचाउ फ्याक्ट्री चलाए जसरी चलाउनु पर्नेछ। कसरी चल्छ चौधरीले चाहिँ जस्तो चलाइरहेको त्यो वाइवाई चाउचाउ जसरी चाहिँ देश कसरी चल्ने रहेछन्?
यो
फेरि जस्तो यहाँहरू जाँदै गर्दाखेरि पनि फेरि एकैछिनमा कायापलट भइ त हाल्ने होइन होला, त्यो मेसिनमा ग्रिज हाल्नुपर्ने होला, तेल हाल्नुपर्ने होला, नट बोल्ट कस्नुपर्ने होला, त्यो चाहिँ कसरी कस्नुहुन्छ?
हामीले उठाएका हरेक 5वटा एजेन्डामा, जुन मैले अघि 5वटा भने, सुशासनको विषय, जस्तै सुशासनलाई एउटा भ्रष्टाचारको न्यूनीकरण र अन्त्यसँग जोडिएका विषय छन्, जुन जेन्जीको विद्रोहसँग जोडिएको एजेन्डा पनि थियो। अर्को सरकारले दिने सेवा प्रवाहलाई सहज बनाउने, जस्तै सरकारले दिने लाइसेन्स होस् अथवा पासपोर्ट होस् अथवा नागरिकता होस् उदाहरणका लागि, अथवा सामाजिक सुरक्षासँग जोडिएका विभिन्न खाले भत्ताहरू हुन्, त्यसलाई प्रविधिको प्रयोग गरेर सहज ढङ्गले प्राप्त गर्ने अवस्था सृजना गर्ने भन्ने एउटा कुरा हामीले त्यसको लागि गर्नुपर्ने। अब त्यसको लागि पनि थुप्रै कामहरू, विशेष गरी प्रविधिसँग एनआइडीसँग इन्टिग्रेट गरेर काम गर्न सकियो भने हामीले त्यस्ता विषयहरूलाई सहज ढङ्गले गर्न सक्छौँ जस्तो लाग्छ। मूल रूपमा अर्को रोजगारी सृजनासँग सम्बन्धित विषय छ। रोजगार सृजना धेरै निजी क्षेत्रले नेपाललाई गर्छ भनेको उद्यमशीलता र व्यावसायिक वातावरण निर्माण गर्नुपर्छ। कतिपय अवस्थामा हामीले त नयाँ कानुन बनाउनु मात्रै होइन, पुराना कानुनहरू पनि खारेज गर्छौँ भनेका छौँ झन्डै, जस्तै 2 दर्जन जति कानुनहरू हामीले जसले चाहिँ व्यावसायिक वातावरणलाई अप्ठ्यारो पारिराखेका छन्, त्यस्ता 2 दर्जन कानुनहरू हामी खारेज अथवा तुरुन्तै संशोधन गर्छौँ भनेका छौँ। त्यो अर्थमा चाहिँ हामीले गर्न खोजेका, जस्तै म अघिल्लो पटक 20 दिन जति 19-20 दिन शिक्षा मन्त्री भएँ, दूरदराजका सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक पुग्दैन थियो। अहिले पछिल्लो 3 वर्षको रेकर्ड हेर्नुभयो भने देशका 55 लाख भाइ बहिनीहरूले हरेक वर्ष किताब पाउनुहुन्छ। भनेपछि हाम्रो छोटो कार्यकालमा पनि
योभन्दा अगाडिको स्थिति जस्तो निर्वाचनमा मतपत्र चाहिँ सबैमा ठाउँ ठाउँमा समयमा पुग्थ्यो, तर किताब चाहिँ नपुग्ने स्थिति थियो।
किताब अथवा चाउचाउ अथवा कोकाकोला हरेक ठाउँमा गाउँमा पुग्छ, तर किताब पाठ्यपुस्तक पुग्दैन थियो।
ठाउँ ठाउँमा प्रत्येक घर घरमा पुग्थ्यो।
तर 2080, 81, 82 हेरियो भने पुगेको अवस्था रहन्छ। त्यसले गर्दाखेरि हामीले पहिला हामी एकदमै अघिल्लो कार्यकाल छोटो सरकारमा बस्दै गर्दा पनि हामी सक्षम छौँ र गर्ने क्षमता छ भनेर प्रस्तुत गरिसकेको भएर भइरहेका निकायहरूलाई, विशेष गरी सार्वजनिक प्रशासनसँग जोडिएका विषयहरूलाई त्यसलाई अझै चुस्त दुरुस्त गर्नु त छँदैछ। त्यो बाहेक प्रविधिको प्रयोग गरेर हामीले गर्न सक्ने जुन सहजता छ, सार्वजनिक सेवाको सहजता छ, त्यसमा अलिक बढी हामी ध्यान दिन्छौँ।
अब जस्तो यो निर्वाचन घम्साघम्सी चाहिँ दरै छ, यो पटकको निर्वाचनमा जस्तो नयाँ र पुराना राजनीतिक दलहरू बिच चाहिँ ठुलो प्रतिस्पर्धा हुने देखिन्छ। जस्तो तपाईँहरू नयाँ राजनीतिक दलहरूप्रति जनताको तीव्र चाहिँ आकर्षण देखिन्छ होइन, अपेक्षा देखिन्छ, उत्साह देखिन्छ, पुरानोहरूप्रति अलिक वितृष्णा देखिन्छ। मुख्य गरी कुन राजनीतिक दल चाहिँ यहाँको मुख्य प्रतिस्पर्धी हो भन्ने लाग्छ यहाँको र सिङ्गो तपाईँहरूको पार्टीलाई चाहिँ?
अहिले प्रतिस्पर्धामा गइ नै सकिसकेपछि अब मूल रूपमा तीनवटा ठुला दलहरू मध्ये प्रतिस्पर्धी रहन्छन्। फेरि त्यो निर्वाचन क्षेत्र विशेषमा फरक पनि पर्छ। राष्ट्रिय रूपमा हेर्दाखेरि मलाई लाग्छ नेपाली कङ्ग्रेस र नेकपा एमाले नै मुख्य प्रतिस्पर्धी दलहरू हुन्। कुनै कुनै निर्वाचन क्षेत्रहरूमा अहिलेको नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट समाजवादीबाट बनेको पार्टी पनि बन्छ। केही ठाउँमा फेरि स्पेसिफिक भएर गयो भने केही केही ठाउँमा राप्रपा पनि प्रतिस्पर्धी दल हुनसक्छ। अब केही ठाउँमा जस्तै इभन नयाँ नयाँ पनि प्रतिस्पर्धा हुने केही जस्तै काठमाडौँ 3 जस्ता क्षेत्रहरूमा नयाँ नयाँ नै प्रतिस्पर्धा हुने जस्तो स्थिति पनि देखिन्छ उज्यालो र रास्वपा।
क्षेत्र 3 मा जस्तो काठमाडौँ क्षेत्र नम्बर 3 कै सन्दर्भको कुरा गर्दाखेरि चाहिँ त्यत्तिको मान्छेलाई तपाईँहरूको पार्टीमा राख्नु पर्थ्यो भनेर भन्ने पनि छ कि, जस्तो कुलमान घिसिङलाई तपाईँले लात हानेर पठाइदिनु भयो भनेर उहाँले आरोप लगाएको लगाइ हुनुहुन्छ। कुलमान घिसिङ जतिको मान्छेले चाहिँ किन राख्न नसक्नु भयो तपाईँहरूले?
अब
कि उहाँ नचाहनु भयो कि बस्नलाई तपाईँहरूसँग?
मैले यहाँहरू माझ धेरै पटक भनेको छु, कुलमानजीसँग सायद हामीले सबभन्दा दसैँ तिहारको छुट्टीपछि लगत्तै संवाद, औपचारिक रूपमा संवाद हुँदै गर्दाखेरि पनि कुलमान घिसिङजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन अवस्थामा संसदीय दलको, भावी संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेर जान तयार छ भनेर अफरै गरेको पार्टी हो। तर विभिन्न पदीय भागबण्डाका विषयहरूमा उहाँका असन्तुष्टि रहेका कारणले उहाँ छोडेर जानुभएको हो। हामीले उहाँ अन्तिमसम्म त उहाँलाई ल्याएकै हो नै, तर उहाँका आफ्नै असन्तुष्टिहरू रहे, त्यो दुर्भाग्यपूर्ण रह्यो जस्तो मलाई लाग्छ।
जस्तो यहाँहरूले पछिल्लो समय जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो बालेन शाह आइसके पछाडि चाहिँ अब की बार बालेन सरकार भनेर जुन नारा लगाउनु भएको छ नि, त्यो पनि 151 सिटसहित अब की बार बालेन सरकार भनेर जुन नारा लगाउनु भएको छ नि, अबको 151 सिटै हो तपाईँको लक्ष्य?
हाम्रो लक्ष्य स्पष्ट ढङ्गले बहुमत को सरकार नै भनेका छौँ र त्यसमा बलियो बहुमतको सरकार भयो भने बल्ल हामीले बाचा गरेका जे हामीले नागरिक करारमा राखेका विषयहरू छन् अथवा चाहिँ बाचा पत्रमा राखेका विषयहरू छन् त्यसलाई हामीले सही ढङ्गले काम गर्ने, डेलिभर गर्ने मौका पाउँछौँ।
त्यो त फेरि संविधानले परिकल्पना गर्दैन नि त दुई तिहाई त।
होइन
कुनै पनि सरकार, कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत आउन सक्ने आधारहरू छैनन् भनेर संविधानले नै परिकल्पना गरेको छ।
होइन होइन, त्यो संविधानमा त्यस्तो छैन। संविधानले त खुला जनतालाई मतदाताले मत दिनुभयो भने बहुमत मात्रै होइन, दुई तिहाई पनि आउन सक्छ। नेपालको संविधान 2072मा जारी भयो, 2074मा पहिलो सरकार बनेको छ यो संविधान अन्तर्गत। त्यो यहाँले याद गर्नुभयो भने तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी मिलेर बनेको गठबन्धनले झन्डै दुई तिहाई ल्याएको हो। त्यो पछि नेकपा भन्ने पार्टी पनि बन्यो। त्यसले गर्दाखेरि यो संविधानभित्र स्पष्ट रूपमा त्यो क्षमता छ। मलाई लाग्छ यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका मतदाताहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिराख्नु भएको छ त्यो अर्थमा हामीलाई स्पष्ट बहुमत दिएर, हामीलाई काम गर्न दिएर हामीलाई परीक्षण गर्न चाहनुहुन्छ जस्तो मलाई लाग्छ।
भन्न चाहिँ यहाँहरूले अब की बार बालेन सरकार भन्नुभएको छ, तर बालेन शाह नै हार्न सक्ने स्थिति छ भनेर रिपोर्टहरू बटाबट निस्किन थालेका छन् कि।
अब त्यो सामाजिक सञ्जालमा अनेक खाले अफवाहहरू फैलाइँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी विभिन्न आक्षेपहरू लगाउने, सृजना गर्ने, आक्षेपहरू नै सृजना गर्ने, फेक डकुमेन्टहरू, फेक परिपत्रहरू निकाल्ने कामहरू भइ नै राखेका छ, त्यो यहाँहरूले देख्नु भएको छ। तर हामी ढुक्क छौँ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताज्यूले जितेर झापा 5बाट आउनुहुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन।
छैटौँ स्थानमा हो रास्वपा त झापा 5मा भनेर भन्छ। अन्य ठाउँमा जित्न सक्ने आधारहरू प्रशस्तै छन्, जस्तो सहरी भूभागमा जित्न सक्ने रास्वपाले जित्न सक्छ, तर झापा 5को स्थिति चाहिँ छैटौँ स्थानमा हो बालेन्द्र शाहको भनेर भनिराख्नु भएको छ कि एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ।
अब
हार्न पठाउनु भयो क्या तपाईँले? रवि बाठा रहेछन् आफू जित्ने ठाउँमा गइहाले, बालेन अलिक सोझा रहेछन्, मसँग पठाइदिए, मसँग पठाएर यतैबाट चाहिँ बालेनको राजनीति नै सक्दिने भए भनेर भन्नुभएको छ क्या। त्यस्तै गर्न खोजे अब रास्वपाले, त्यही गरे।
अब केही दिनमा चुनाव हुँदैछ। हाम्रा आम जनताहरू, जनसमुदाय, मतदाताहरू भोट हाल्न जाँदै हुनुहुन्छ। त्यसको परीक्षण त अब केही दिनमा नै हुन्छ, त्यसमा धेरै हामी वाद विवाद गर्न जरुरी छैन। हामी के कुरामा ढुक्क छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले झापा 5 लगायत देशैभरिबाट जितेर बहुमतको सरकार बनाउँछ भन्ने कुरामा हामीलाई शङ्का छैन।
अब हामी कुराको अन्तिम अन्तिमतिर छौँ। हिजो मात्रै तपाईँहरूको पार्टीको सभापति र वरिष्ठ नेता बालेन शाहले भारतलाई चाहिँ पत्र लेखेको एउटा सोसल मिडियामा चाहिँ एउटा सञ्चार माध्यममा सार्वजनिक भयो, यो बारे के छ? तपाईँले विज्ञप्ति निकाल्नुभयो यो होइन भनेर।
हजुर, त्यो हिजो नेपाल प्रेस लगायत केही सामाजिक सञ्जालमा त्यो।